हस्, आउँदैछ, मुन्द्रेले ल्याउँदैछ। कोरोना हटेको आवश्यकता छ। प्लेन उडाइ देख्दा नि अचम्म लाग्न थाल्यो, हामी कहिले काहीँ चढ्थ्यौँ जस्तो भइसक्यो है। अस्ति बाँधेको धादिङको दाइ रोएको देखेपछि मलाई म मजाले रोएँ क्या, म फेरि हाँसे कलाकार तर सबैभन्दा रुन्चे कलाकार हो म। मलाई मान्छेलाई एक छ खानालाई पनि गाह्रो छ, अनि मलाई यसो मनमा नै सोध्छु हामीलाई त कमसेकम अलिकति सहज त छ नि त। मान्छे ठ्याक्कै मेरोमा चाहिँ के भने सबै हुनुले केही सहयोग गरिदिनु पाए हुन्थ्यो नि। अनि चट्ट यहाँबाट 3 करोडको गाडीमा चढ्ने नेताहरू ढक्क ओर्लेर ओहो तपाईँले यस्तो गर्ने त जस्तो गरिरहनु भएको छ नि हाम्रो साथीहरूले।
जितुजी, तपाईँ यहाँ हामीले पुरानो बस पार्कमा भोका पेटहरूको पेट भर्न आउनु भएको छ। तपाईँ यो अभियानमा कसरी जोडिनु भयो?
ए होइन, यो अब सामाजिक सञ्जालमा नै अहिले चाहिँ अब यो लामो समयको लकडाउन निषेधाज्ञाले चाहिँ धेरै नै मान्छेहरू अब जस्तो बिहान बेलुका छाक टार्नलाई धौधौ भएका मान्छेहरूलाई खानको लागि गाह्रो छ भन्ने त अब हामीले बुझिराखेकै हो र पहिले पनि सहयोग त गरिराखेको थिएँ। अनि अहिले यो सामाजिक सञ्जालमा चाहिँ आएको देखेर चाहिँ एकदम खोजी गर्दाखेरि चाहिँ अनि यहाँ दुई तिनवटा टिमले खाना खुवाउनु हुँदो रहेछ। अनि मलाई पनि सहभागी हुन मन लाग्यो, आएर यसो चाहिँ सहभागी हौँ र आफूले सक्ने सहयोग गरौँ भनेर। अनि मैले हाम्रो टिमका साथीहरूसँग गरेँ, हाम्रो टिमसँग हाम्रो पलजी पनि सहभागी हुनुहुँदो रहेछ, उहाँ मार्फतै मैले गरेपछि अनि के गर्न सक्छु भनेपछि अब उहाँले चाहिँ कि चामल दाल तेलहरू ल्याइदिनुहोस् भन्ने कुरा गर्नुभएको थियो। मैले अब म चामल दाल किन्दिनँ, एकमुष्ट तपाईँलाई 2 दिन जति चाहिँ लाग्ने खर्च चाहिँ म बिहोर्छु तपाईँको, तपाईँहरूले जे जे किन्नुपर्छ किनेर खाना खुवाउनुहोस् भनेर। अनि म चाहिँ यसो एउटा मनलाई शान्ति सबैलाई खुवाउँ भनेर।
मन शान्ति भनेर तपाईँको 20,000 नगद रुपियाँ दिनुभयो।
हजुर मैले 20,000 रुपियाँ चाहिँ मेरो आफ्नो पर्सनल चाहिँ मैले दिएको छु। अब करिब 2 दिनलाई त्यही 13-14 हजारको रेन्जमा खर्च हुन्छ भनेर भन्नुहुन्थ्यो। त्यही नै।
अब हुन त तपाईँहरूको टिमले पनि गर्नु त भएको थियो, छक्का पन्जा टिमले चाहिँ प्राविधिकहरूलाई पैसा नै दिनुभएको थियो। अब देखिएको चाहिँ त्यो भयो, यो भयो, त्यो बाहेक अब यत्रो लामो समय लकडाउन, निषेधाज्ञा, लुजडाउनको कुरा छ। तपाईँले मलाई लाग्छ धेरै नै सरसहयोग गर्नुभएको छ होला होइन? अहिलेसम्म कहाँ के कसरी आबद्ध हुनुभएको छ त्यो पनि भनिदिनु न।
अब यो प्राविधिकहरूकोमा चाहिँ टिम सहभागी भएर फेरि पर्सनली पनि मैले आफ्नो तर्फबाट त्यहाँ पनि मैले 20,000 रुपियाँ मेरो आफ्नो तर्फबाट पनि गरेँ। अनि त्यसभन्दा पछि चाहिँ हाम्रो टोल कोटदेवी युवा समाज भन्नेले चाहिँ यसै गरी खाना खुवाएको थियो पहिलोको लकडाउनमा। त्यहाँ मैले 8वटा मैले गएर मैले के गर्नुपर्छ भने त ग्यास किनिदिनुहोस् भने, कतिवटा भनेको 8वटा किनिदिनु भए हुन्छ भने ल भने 8वटा सिलिन्डर ग्यास किन्ने। अब त्यसबाहेक चाहिँ कहिलेकाहीँ अब दृष्टिविहीन भाइहरूले फोन गर्छन् होइन, अनि तिनीहरूलाई अब चामल सामल किनिदिन्छु त्यहाँ जहाँ मैले किन्ने पसल छ। अनि अहिले पनि एकजना चाहिँ कोरोनाको आशंका गरेर उहाँको श्रीमानलाई चाहिँ निकालिदिएर त्यहाँ हाम्रै चाहिँ लुकन्थलीमा चाहिँ मन्दिरमा आएर बिचरा एउटा बच्चा र उहाँ बसिरहनु भएको रहेछ। अनि एकजना बहिनीले त्यहाँ गरिरहनु भएको छ, त्यहाँहरूलाई पनि चामल सामल किनिदिने। अब त्यही हो, अब टोलमा सकभर चाहिँ म सबैजना म बसेको वरपर चाहिँ सबैजनालाई सोध्छु के छ कसो छ भनेर। अनि अब अलिक दुःखै परेका मान्छेहरूलाई चाहिँ चामल किनिदिने गरेको छु, दाल किनिदिने गरेको छु, त्यस्तै हो, आफूले जति सकिन्छ त्यही।
अब तपाईँहरू कलाकर्मी भएको हिसाबले, तपाईँहरूलाई दर्शकले चिन्ने हिसाबले गर्नै पर्छ भन्ने दबाब पनि हुन्छ होला होइन? तर कतिसम्म गर्ने भन्ने पनि हुन्छ होला। अब काम ठप्प भएको तपाईँहरूको पनि धेरै भइसकेको छ र तपाईँहरूलाई चाहिँ अहिलेको अवस्थामा के को आवश्यकता छ?
हामीलाई त कोरोना हटेको आवश्यकता छ, फेरि काममा फर्किनु पाए हुन्थ्यो, फेरि काम गर्न पाए हुन्थ्यो। हेर्नुहोस् माइक समाउँदाखेरि देख्दा नि कस्तो कस्तो लाग्नु भइसक्यो, प्लेन उडाइ देख्दा नि अचम्म लाग्न थाल्यो, हामी कहिले काहीँ चढ्थ्यौँ जस्तो भइसक्यो है। अस्ति एयरपोर्ट हुँदै बाटो हिँड्यो, एयरपोर्ट पनि यसो देख्दा अचम्म लाग्यो। विशेष गरी हामी पर्फर्म गर्ने, म लगायत हाम्रो गायक गायिकाजीहरू जति पनि हुनुहुन्छ, अहिले तिजमा हेर्नुहोस् कति गीतहरू हिट भए, कतिजनाको सोहरू हुन्थ्यो, मारामार हुन्थ्यो, तर अब यो सबै ठप्प भएको छ। सर्वप्रथम त कोरोनाले हामीलाई चाँडोभन्दा चाँडो छोडोस्, हामीले कोरोना बिदा गर्न पाऊँ र काम गर्न पाऊँ, सबभन्दा त्यही नै हो। हामी त काम गर्ने मान्छे हो, काम गर्न पाएदेखि राम्रो हुन्थ्यो।
लगभग 5-6 महिना भइसक्यो घरमै हामी बसेको होइन, कामबिन भएको। तपाईँको जस्तो मुन्द्रेको कमेडी क्लबदेखि तपाईँहरूको प्रोजेक्ट पनि रोकिरहेको छ। तपाईँको घरमा चाहिँ समय कसरी बितिरहेको छ? दिन कटाउन सुरुमा कतिको गाह्रो भएको थियो?
हत्तेरी कहाँ जाउँ कहाँ जाउँ लगाएर कहिलेकाहीँ त लुगा लाएर यसो छततिर पनि गएँ म, भएका जति लुगा आइरन लगाइसकेँ, जुत्ता सबै धोइसकेँ, लाउने ठाउँ छैन होइन। अनि केटाकेटीले नि कहाँ जाने कहाँ घुम्न जाने भन्छ, अनि आज बरन्डामा जाने, भोलि छतमा जाने, पर्सि कौसीमा जाने। मेरो घरमा केही गमला समला छ, मैले त्यसमा कौसी खेती पनि गरेको छु। अहिले साग धनियाँदेखि लिएर गएर गोलभेडा अनि काउलीहरू फलाइरहेको छु। अलिअलि त्यतातिर काम गरेँ, अनि केही पढ्ने, दुई चारवटा किताब पढेँ, आफूलाई पढ्न मन लागेका किताबहरू। अनि बाँकी दिनमा एउटा फिल्म हेर्छु, एकछिन सुत्छु, उठेँ गइहाल्छ दिन।
भनेपछि सुरुवातमा चाहिँ गाह्रो भएको थियो दिन कटाउन, अहिले बानी परेछ?
अब त बाहिर निक्लिनु चाहिँ गाह्रो होला जस्तो भइसक्यो, ननिक्लिनु पाए हुन्थ्यो आ भने जस्तो भइसक्यो।
अब धेरैको घरमा अब ठुलो महान चाड दसैँ पनि नजिकै छ होइन, तपाईँलाई दसैँ आएको कतिको महसुस भइरहेको छ अथवा यसपालिको दसैँमा के गर्ने कसो गर्ने भन्ने खालको योजना गर्नु भएको छ कि छैन?
केही नै छैन योपालि दसैँ त। म यो लकडाउन भएदेखि नै दसैँ हो, पैसा छ भने किनेर ल्याएर खायो भइगयो, घरैमा सबै बसेको छँदैछ। दसैँ मनाइसक्यो हामीले भन्दा पनि आम दर्शकले, हाम्रो चाहिँ जनताहरूले चाहिँ दसैँ राम्रोसँग मनाउनुहोस् हामी कामना गर्न चाहन्छौँ। अलिकति सरल जिन्दगी भएकोलाई त ठिकै छ, तर विकट गाउँमा अथवा यसरी बिहान बेलुका छाक टार्न धौधौ दिनभरि काम गर्ने मान्छेहरूलाई एकदमै गाह्रो छ। उहाँहरूको दसैँ चाहिँ राम्रो होस्, अब अलिक सहज होस् भन्ने म चाहन्छु। मेरो त केही प्लान छैन दसैँमा, त्यही आएपछि जे खाइन्छ त्यही खाइने हो, त्यति नै हो, अरू खासै त्यस्तो छैन। फेरि अब योपालि टिकासिका लाउन हिँड्न पनि सायद नमिल्ला, त्यस कारणले अब जति छ घर परिवार त्यहीमा सीमित।
अब यो लकडाउनले चाहिँ तपाईँले जस्तो अलिकति अब घरमा छतमा तपाईँले त तरकारी फलफुल उपलब्ध गराउनु भएको रहेछ, उमार्नु भएको रहेछ, तर धेरै कलाकर्मीहरूको लागि चाहिँ यो लकडाउन अलिकति के भन्छ ब्याड लकको रूपमा पनि साबित भएको छ। तपाईँ चाहिँ कहाँबाट जोगिनु भयो? त्यति धेरै तपाईँको विवादमा आउनु भएन, टिका टिप्पणी भएन होइन, त्यो कुरामा तपाईँ आफै सचेत भएर हो अथवा तपाईँ मिडियामै नआएर हो?
होइन, त्यस्तो अब त्यतातिर नगरौँ, सबैको आफ्नो हो। म चाहिँ त्यति धेरै त्यस्तो धेरै चर्चा परिचर्चा चाहदिनँ पनि, सामान्य आफूलाई लेख्न मन लागेको कुरो लेख्छु अनि घरैमा बस्छु। अब सबैको आफ्नो इच्छा हुन्छ। म चाहिँ त्यस्तो धेरै सामाजिक सञ्जालमा पनि छैन। दुर्भाग्यको कुरो मोबाइल पनि फुट्यो, चलो भनेर पनि पाउँदिनँ, नयाँ किन्न नि बजार खुलेको छैन, त्यस कारणले चुप लागेर बसेको छु। आउँदा हेर्छु, म लोयलै छु। अब आफ्नो हिसाब हो सबै।
ओके दाइ, सामाजिक सञ्जालको कुरा आइरहँदाखेरि होइन, अहिले चाहिँ एक दुईवटा भिडियोहरू जुन भाइरलै भएको छ भनौँ, अलिकति आर्थिक विपन्नताका कुराहरू आइरहेको छ र कतिपय सेलिब्रेटीहरूले आफ्नो धारणा पनि राख्नु भएको छ होइन। तपाईँले चाहिँ त्यो अलिकति दुखी पीडितहरूको भिडियोहरू हेरिरहँदा तपाईँ आफैले चाहिँ के फिल गर्नुहुन्छ?
नढाँटी भन्दा मैले यतिखेर भगवान्लाई सम्झेर भन्छु, मैले केही भिडियोहरू, अब म अहिले कार्यक्रमको नाम लिन्न, एकजना त्यो पेटमा बाँधेको धादिङको दाइ रोएको देखेपछि मलाई म मजाले रोएँ क्या। म फेरि हाँसे कलाकार तर सबैभन्दा रुन्चे कलाकार हो म। मलाई अर्को दुःख पीडा देखेपछि मान्छेलाई एक छ खानालाई पनि गाह्रो छ, अनि मलाई यसो मनमा नै सोध्छु हामीलाई त कमसेकम अलिकति सहज त छ नि त, मान्छेलाई बिहान खायो भने बेलुका खानालाई छैन, कतिखेर खाना ल्याउँछ भनेर कुर्नुपर्ने अवस्था मान्छे कसैलाई पनि लाइन बसेर रोडमा बस्न कसैलाई पनि इच्छा थिएन, रहर थिएन, तर बाध्यतावश मान्छे बस्नु पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ एकदम दुःख लाग्छ, यस्तो नभइदिए हुन्थ्यो जस्तो लाग्छ।
अब यस्तो किसिमको भिडियोहरू हेरिरहँदा तपाईँको मनमा चाहिँ के कस्तो प्रश्नहरू उब्जे त सरकारप्रति?
ठ्याक्कै मेरोमा चाहिँ के भने सबै हुनेले केही सहयोग गरिदिनु पाए हुन्थ्यो नि। अनि चट्ट यहाँबाट 3 करोडको गाडीमा चढ्ने नेताहरू ढक्क ओर्लेर ओहो तपाईँले यस्तो गर्ने त जस्तो गरिरहनु भएको छ नि, हाम्रो साथीहरूले निःशुल्क खाना खुवाइरहनु भएको छ, उहाँहरूलाई स्याबासी दिने, तपाईँले के गरिरहनु भएको छ भन्ने समन्वय गरिदिने, ल है तपाईँले राम्रो गर्नुभएको छ खुसी लाग्यो भन्ने, ल मेरो तर्फबाट यति है यतिबाट चामल भनिदिने, अथवा निःशुल्क भोजन कार्यक्रम चाहिँ उपत्यकाभित्र अथवा कुनै पनि ठाउँमा जस्तो इन्डियातिर मन्दिरतिर गयो भने कस्तो मिठो खाना पाइँदो रहेछ निःशुल्क, त्यस्तो एउटा सिस्टमै बसाइदिए हुन्छ क्या। जस्तो मेरो बर्थडे भयो, पहिले पशुपतिमा चाहिँ हाम्रो जयरामजीले गर्नुभएको थियो, जस्तो मेरो बर्थडे भयो भने म बर्थडे यताउता गर्दिनँ, त्यहाँ लगेर निःशुल्क भोजनमा चाहिँ 10 बोरा चामल 5 किलो दाल अथवा तेल दिन्छु भने पाएँ नि त मैले। जस्तो तपाईँ हामी सबैले पनि त्यो एउटा चाहिँ भइदियो भनेदेखि मान्छेहरूलाई कमसेकम त्यहाँ गएर खान्छ, आफ्नो काम गर्न जानुहुन्छ नि त।
एक दिनको लागि पनि भोक
त्यही त त्यही भएकाले यो बेला भनेको चाहिँ आफूले आफैलाई मूल्याङ्कन गर्ने बेला रहेछ। मैले चाहिँ जस्तो मैले के गर्ने भने कि मलाई अलिक सहज छ भने मैले यति दिँदा, जस्तो मैले आज अलिकति सहयोग गर्न पाएँ हाम्रो टिम मार्फत खानाको लागि, त्यति गर्दा मलाई सहज छ। तर अब अरूले दिएन भनेर मैले गाली गर्न पाउँदिनँ, किन अरूलाई असहज हुनसक्छ नि त। त्यस कारणले जति सकिन्छ यो बेला चाहिँ अलिकति अरूलाई पनि हेरौँ।
जस्तो कि एउटा कुरा भन्न मन लागिहाल्यो मलाई होइन, हुने खाने र दिएर खाने यो दुईवटा कुरालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ
अब हुने खानेको लागि त सधैँ दसैँ छँदैछ, दिएर खाने महान हुन्।
यो समयमा चाहिँ?
यो समय त झनै सबैभन्दा महत्त्वपूर्ण समय हो। म त अहिले मात्रै होइन, दान धर्म यताउता भने त पछिसम्म पनि गर्नै पर्छ। सकभर पोजिटिभली सोच्नुपर्छ। अनि हाम्रै नेपाली दाजुभाइ हो जसले आज हामीलाई मुन्द्रे बनाउनु भयो, जसले आज नेता बनाउनु भयो। मैले एउटा स्ट्याटस लेखेको थिएँ, गाली पनि खाएँ अलिअलि। यही खुल्ला मञ्चमा शक्ति प्रदर्शन गर्दा नेताहरूले ताली बजाउने, साई साई सुई गर्ने त यही जनताहरू हो। आज यही जनताहरू यहीँ भोकै पेट बसिरहनु भएको छ,
त्यही त तपाईँले देख्नुभयो, तपाईँले सहयोग पनि गर्नुभयो, तर जस्तो केही दिन अगाडि प्रधानमन्त्रीज्यूले नै देशका नागरिकहरू चाहिँ कोही नि भोका बस्नु पर्दैन भनेर खालको त्यो अभिव्यक्तिको धेरै चर्चा पनि भएको थियो। अब यो कसरी हेर्नुहुन्छ यो कुरालाई चाहिँ? यहाँ भोका बसिरहनु भएको छ तर पर्दैन भनिरहनु भएको छ होइन?
यो खुवाइरहेको देखेर हो कि होइन, यो खुवाइरहेको छँदैछन् नि भने जसले गरे नि नेपालीले गरिरहेको छ नि, एउटा नेपालीले अर्को सहयोग गरिरहेको छन्, खाइरहेका छन्, भोका देखाएको छैनन् भनेर हो कि।
जस्तो कि तपाईँ जस्तो कि दाइ तपाईँ आज सामाजिक यो अभियानमा चाहिँ संलग्न हुनुहुन्छ होइन, यहाँ देख्नुभयो तपाईँले कसैको खुट्टामा चप्पल छैन, कसैको आङमा राम्रो लुगा छैन, कोही चाहिँ होइन कसैले देलान् अनि खाउँला भनेर चाहिँ कुरिरहेका छन्। सो त्यस्तो मान्छेहरू व्यक्तिहरू देख्दाखेरि तपाईँको मनमा चाहिँ के के कुराहरू चाहिँ उब्जिरहेको छ अहिलेसम्म?
म त हलो त भने अलिकति मेरो विगत पनि सम्झन्छु। म पनि यही बस पार्कबाट हिजो पछाडि हिँड्ने हिँड्ने मान्छे हो, चप्पल लाएरै। आज भगवान्को कृपाले सबैको मायाले एउटा कलाकार हुने अवसर पाएको छु। म मेरो विगतलाई सम्झन्छु। हामी पनि हिजो गाउँबाट यसै गरी काठमाडौँ आएर सङ्घर्ष गरेको हो। म पहिले आफूलाई सम्झन्छु अनि अरूलाई सम्झन्छु। केही गर्न पाए हुन्थ्यो जस्तो पनि लाग्छ, सबैले सहयोग गर्दै हुन्थ्यो जस्तो लाग्छ। अनि विशेष गरी चाहिँ म चाहिँ राज्यबाट सुविधा लिएका सुविधाभोगी जति पनि छन्, आज तपाईँ हामी कल्पना गरौँ त यो नेपाल अधिराज्यमा कतिले चाहिँ राज्यबाट सुविधा लिएर राज्यको सर सहयोग, राज्यका चाहिँ भत्तादेखि लिएर तलब खान्छन् होला क्या, अलिक मान्छेहरूले चाहिँ सर सुविधा लिन्छन् होला, बिरामी हुँदा उपचारका कुराहरूदेखि लिएर। त्यस्तो मान्छेहरूले चाहिँ अलिकति पोजिटिभ भइदिए हुन्थ्यो नि त, जनताको दुःखमा चाहिँ प्रत्यक्ष रूपमै सहभागी भइदिए हुन्थ्यो। एउटा अभियान त हो नि, जस्तो मैले यहाँ आएर यो महिनौ मैले खुवाउने होइन, मैले केही गरेको होइन, तर एउटा अभियान हो। हामी जस्तो कलाकारहरूले पनि आएर यो गर्ने, खट्ने भाइहरूलाई, खाना खुवाउनेहरूलाई, जस्तो तपाईँहरूलाई मिडियाकर्मीहरू सबैलाई हौसला दिउँ, सकारात्मक सोचौँ, सबैलाई सहयोगको लागि आह्वान गरौँ होइन। हाम्रो एउटा सानो सहयोगले मान्छेको पेट भरिन्छ। पेट चाहिँ भरियो भने त, पेट चाहिँ भोको भनौँ भने त मान्छेलाई अनि त्यसपछि सोचाइ पनि राम्रै आउँछ नि।
ओके, रोगले भन्दा भोकले नमरौँ।
भोकले चाहिँ नमर
त्यही त, अब रोगले भन्दा भोकले नमरौँ, तर फेरि रोग लाग्यो भने त लागिहाल्यो।
ओके, thank you.
यो कोरोना भन्ने चाहिँ विशेष गरी सामाजिक दूरी कायम गर्नुपर्ने, मास्क लगाउनु पर्ने, सेनिटाइज गर्नुपर्ने, यस्तो बेलामा पनि किन यो सडकमा आएर भात बाँडेको अथवा यसरी मिडियामा इन्ट्याक्ट गरेको भन्ने मान्छेको कतिपयको धारणा हुनसक्छ होइन? यसमा के छ तपाईँ?
होइन, धारणा होला। अब त्यो मैले जस्तो गरिरहँदा नि ऊ मन्दिर गएर के के नै गरेँ भन्ठाने भन्ने मलाई आउँछ, यो 100% छ। तर यो त यो गरेर नि देखेँ नि त। आज म किन आएँ त, मैले सामाजिक सञ्जालबाटै आएको नि त। प्रचार भने के त, जस्तो मिडिया भने के त, देखाइदिने हो नि त। ए आज यो गर्दाखेरि अब कति मान्छेलाई ए टुँडिखेलमा त भात खान पाइँदैछ भनेर मान्छेहरू आउनुभयो, खान पाउनुभयो। ए टुँडिखेलमा खाना खुवाइराखेको रहेछ नि यार, हामीले नि सहयोग गरौँ भने जस्तो अरू कति आउनु भएको छ, सहयोग गर्नुभएको छ भने यसले त कोअर्डिनेसन गर्यो, यसलाई यो पार्टबाट हेऱ्यो भने राम्रै हो। अब घर बसेर सामाजिक सञ्जालमा फेसबुक मात्रै चलाएर गाली मात्रै गरिरहनेलाई त जे गर्दा नि सुख छैन।
संवादको माध्यम बनेको छ भन्न खोज्नु।
यो एउटा संवादको माध्यम त हो नि तपाईँ हामी भने जस्तो तपाईँहरू पनि एउटा चाहिँ खतरा मोलेर हिँडिरहनु भएको छ। सुरक्षाकर्मीलाई हेर्नुहोस्, डक्टरहरूलाई हेर्नुहोस्, नर्सहरूलाई हेर्नुहोस्, स्वास्थ्य कर्मीलाई हेर्नुहोस्, सबैजना चाहिँ एउटा खतरा मोलेर बसिरहनु भएको छ। यो
ओके, र जाँदा जाँदै एकदम यो कोरोनाबाट हामी कसरी बच्न सक्छौँ, तपाईँहरूको दर्शक फलोवर्सहरू र यसरी भोकापेट बस्नेहरूको लागि तपाईँ के आह्वान गर्न चाहनुहुन्छ सरकार र विभिन्न निकाय?
सामाजिक दूरी कायम गर्दै मास्क सेनिटाइजरदेखि लिएर घर पुगेपछि हामीले हात धुनु जरुरी छ। म यहाँ खाना बस्नु भएको नै सबै आमा बुवालाई त्यही अनुरोध गर्छु। आज त खाना त खान पाइएको छ, तर भोक रोग लाग्यो भने औषधि पनि छैन। त्यस कारण सबैले यो रोगबाट चाहिँ सुरक्षित रहौँ, बच्नको लागि आह्वान गर्न चाहन्छु। र जति पनि यो निःशुल्क खानामा सहभागी हुनुहुन्छ, जसले यो पुण्य काम गर्नुभएको छ, तपाईँ हामी घरमा बस्छौँ, चारजना पाहुना आयो भनेदेखि भात पकाउनु अल्छी लाग्छ हामीलाई बिहान भात पकाउनु अल्छी लागेर आज चिउरा खाउँ भन्छौँ हामी। तर यहाँ 1500 जनालाई मान्छेले खाना खुवाएर दाल भात तरकारी अचार मजैले खुवाइरहनु भएको छ भने यो एकदमै महान काम हो। उहाँहरूलाई नमन गर्न चाहन्छु। र अब नेपाल सरकार र अहिले स्थानीय निकायहरू धेरै छन् होइन, नगरपालिका, महानगरपालिका, नगर गाउँपालिका सबै छ। अब अलिकति कोअर्डिनेसन गरेर यस्ता सहयोग गर्ने संस्था व्यक्ति क्लबहरूसँग कोअर्डिनेसन गरेर सबै ठाउँमा क्षेत्रमा चाहिँ यसरी निःशुल्क भोजन गरेर मान्छेहरूलाई गर्न पर्यो र अलिकति जनजीवन सहज भइदियो भने राम्रो हो।
धन्यवाद। Thank you so much.
Thank you सबैलाई, धन्यवाद, नमस्ते।
उहाँलाई फलो गरौँ ल अब उता।
जाउँ। नमस्ते। भाइ तरकारी हस् आउँदैछ, मुन्द्रेले ल्याउँदैछ। हो, हामी बेसी केही छैन।
साथीहरू यतापट्टि पछाडि भात मात्र लाग्ला है।
कति राखौँ?
जितु दाइले खाना बाँड्दै हुनुहुन्छ गाइस। ल भयो है, एक दुईवटा सक्नु एउटा।